यात्रा अगाडि बढ्यो राजा रहूगणको। आफू पालकीमा छन्, चारजना आफ्ना सैनिकहरूले बोकेका छन्, डोलीमा बोकेर लिएर आइरहेका छन्। आउँदा आउँदै बाटोमा एउटा सैनिक अत्यन्त बिमारी परेछ। भयावह स्थिति भयो। सैनिक अब यहाँभन्दा अगाडि बोक्न नसक्ने स्थितिमा पुगे। राजाले सन्देश दिए, के भयो? सबै सैनिकले भन्छन् एकजना सैनिक बिमारी भयो, पालकी बोक्नेवाला बिमारी भयो महाराज। राजाले आदेश दिए, जाऊ गएर हृष्टपुष्ट व्यक्ति खोजेर लिएर आऊ जसले पालकी बोक्न सकोस्। सैनिकहरू गए, गएर बाटामा भेट्छन् भरतजी महाराजलाई। भरतजी महाराज चुपचाप बोल्नुहुन्न। यो संसारमा नबोल्ने व्यक्तिले जित्छ, बोल्यो भने पोलो। मैले दुई शब्द भने अर्कोले दुई शब्द थपिदिन्छ, फेरि मैले दुई शब्द अर्कोले चार शब्द दिन्छ। अहिलेको स्थिति कोहीसँग बोलेर बोलि नसक्नु छ, कसैलाई केही भन्नु हुँदैन, दिइहाल्छन् कि भन्ने पिर छ। त्यही भएर आफ्नो काम गर्ने, एक्लै रमाउने, आनन्दले भगवानको नाम जप्ने। बोल्न पनि एकदम सोचेर बोल्न गाह्रो छ अहिलेको स्थिति। त्यही भएर भरतजी महाराज बोल्नुहुन्न, बोलो भने काम कुरो बिग्रिन्छ। सैनिकहरूले लिएर गए भरतजी महाराजलाई, पालकी बोक्न लगा। भरतजी महाराज कमिलालाई पनि हेरेर नागेर हिँड्नुहुन्थ्यो। राजा बसेका छन् पालकीभित्र, भरतजी महाराज भुरुक भुरुक उफ्रिनुहुन्छ कमिलोलाई देखेर, नटेकौँ भनेर, पाप नलागोस् भनेर। एक दुईचोटिसम्म त राजाले केही भने, तेस्रो चोटिमा त राजाको शिर गएर पालकीको माथि काठमा ठोकिएछ। राजाले पालकी तुरन्त रोक्न लगाए। रोक्न लगाएर गाली दिन लाग्यो, को हो यो? पालकी पनि बोक्न नजान्ने यत्रो शरीर भएर एउटा म राजा आउँदाखेरि राजाको पालकी पनि बोक्न नजान्ने कस्तो व्यक्ति लिएर आयो तिमी? को हो यो? हेर्दै मरेको जस्तो छ यो। अनेक प्रकारले रहूगणले नाना थरी गाली गलौज गरे। भरतजी महाराज बोल्नु भएको थिएन जे जे भनेसम्म पनि। अब उनले जसै भने कि यो मरेको जस्तो को हो, भरतजी महाराज बोल्नुहुन्छ। हेर्नु है, सन्त गुरुजनको एक बाणी नै व्यक्तिको लागि काफी छ। भरतजी महाराज अब बोल्दै हुनुहुन्छ, के भने पछाडि यो मरेको जस्तो को हो भनेर भरतजी महाराज भन्नुहुन्छ, राजन मरेको जस्तो भनेर तिमीले कसलाई भने? यो शरीरलाई भनेको भने यो शरीर सधैँ मरेकै हो। यो आत्मालाई भनेको भने आत्मा कहिले मर्दै मर्दैन। महाराज तपाईँ राजा जस्तो व्यक्ति, मलाई यो बताइदिनुहोस्, तपाईँले मरेको भनेर भनेको कसलाई? शरीर हो, शरीर त पहिले मरिसकेको छ, यसलाई के मरेको भन्नुहुन्छ? आत्माको कुरा गर्नुहुन्छ, आत्मा त कहिले मर्दै अमर छ। अनेक प्रकारले भरतजी महाराजले बताउनु भयो। जसै रहूगणको चेत खुलेछ, यसो हेरे काँधमा जनै छ, ओहो आज त ठुलो भुल भएछ, ब्राह्मणलाई मैले पालकी बोक्न लगाएछु। हात जोडेर भन्छन्, महाराज हजुर सामान्य व्यक्ति होइन, हजुर महान व्यक्ति हो, भगवानका परम भक्त तेजस्वी पुरुष हो, मलाई क्षमा गरिदिनुहोस्। म आज आफ्नो अहमतामा आएर उन्मत्त भएर मैले यस्तो कर्म गरेँ, महाराज मलाई क्षमा गरिदिनुहोस् भनेर रहूगणले क्षमा मागे।